Again welcome to my YouTube channel. नमस्ते टु एभ्रीवन। आजको यो भिडियो मेरो लास्ट भिडियो फिजिक्स 11 MCQ #08कै कन्टिन्युटी हो। आजको यो भिडियोमा म क्वेसन नम्बर 5 टु 8 चाहिँ गर्छु। अब क्वेसन नम्बर 5 मा हेरौँ। The Young's modulus of elasticity for perfectly rigid body is. Okay, अब हेर्नु, कुनै बडी जति बढी रिजिड हुन्छ त्यो बडी चाहिँ त्यति बढी इलास्टिक पनि हुन्छ। ओके, भनेपछि Young's modulus of elasticity for perfectly rigid body. अब रिजिड बडी पर्फेक्टली छ, ओके, भनेपछि यसको चाहिँ इलास्टिसिटी चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी चाहिँ इन्फाइनाइट हुनुपर्छ। जति बढी रिजिड त्यति बढी इलास्टिक। ओके, भनेपछि यसको चाहिँ that is the choice चाहिँ यो नम्बर सी चाहिँ करेक्ट छ, that is the infinity. Yes, that one. अब क्वेसन नम्बर 6 हेरौँ। What remains constant when light passes from air medium to a glass medium? Yes, okay. अब यसलाई यो क्वेसन नम्बर 6 लाई हामी अब इनर्जी कन्जर्भेसनबाट बुझ्ने प्रयास गरौँ। ओके, अब E is equal to energy of a photon हुन्छ HF is equal to, अब F को ठाउँमा हामी चाहिँ HC upon lambda म लेख्छु। अब हेर्नु, फोटोन चाहिँ एयरमा हुँदाखेरि र त्यही चाहिँ मिडियम that is air मिडियमबाट glass मिडियममा जाँदाखेरि होइन, ओके, इनर्जी चाहिँ कन्जर्भ हुन्छ, इनर्जी कन्जर्भ हुनु पर्यो। यस, अब त्यहाँ चाहिँ के हुन्छ भने अब इनर्जी कन्जर्भ हुनको लागि अब E equal to HF यो टर्मलाई हेरौँ हामी। H भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट छ, अब फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट हुनु पर्यो, अनि बल्ल E चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, कन्जर्भ हुन पाउँछ। र अर्कोमा चाहिँ अब हेर्नु, अब C upon lambda लेख्दाखेरि के हुन्छ भने हामीलाई थाहा छ when light passes from air medium to glass medium then speed that is the decreases. अब स्पिड चाहिँ घट्यो भने अब वेभलेन्थ पनि के हुनु पर्यो त घट्नु पर्यो। यस, अनि पो कन्जर्भ हुन्छ त, इनर्जी कन्जर्भ हुन्छ। यस, त्यसकारण चाहिँ भने सी घट्छ अनि वेभलेन्थ पनि के हुन्छ त घट्छ, वेभलेन्थ पनि के हुन्छ त चेन्ज हुन्छ। अब भेलोसिटी पनि चेन्ज हुन्छ, वेभलेन्थ पनि चेन्ज हुन्छ, र चेन्ज नहुने फ्याक्टर कुन भयो त फ्रिक्वेन्सी। यस, ओके, भनेपछि this choice A is correct. Yes, wavelength change हुने भयो, भेलोसिटी चेन्ज हुने भयो, अल त हुने चान्सै भएन किनभने फ्रिक्वेन्सी कन्स्ट्यान्ट छ। ओके, अब नम्बर 7 हेरौँ। The critical angle of a medium is 60 degree. Okay, यो 7 नम्बरको म सोलुसन गरिरहेको छु। ओके, क्रिटिकल एंगल भनेपछि capital C is equal to 60 degree given छ। The refractive index of the medium is, okay, formula के छ त refractive index mu is equal to 1 upon sine C. यसबाट क्यालकुलेसन गरिहालौँ हामी। ओके, साइन सी भनेपछि 1 अपन कति भयो त sine 60 degree, yes, is equal to 1 upon अब साइन 60 डिग्री भनेको that is the root 3 by 2। Yes, भनेपछि यो कति भयो त 2 upon root 3। Yes, by simple calculation. Yes, so this choice number D is correct. Okay, अब चाहिँ नम्बर 8 हेरौँ। An equilateral prism having angle 60 degree. Okay, equilateral prism छ भने 60 डिग्री हुने नै भइहाल्यो। Angle of prism has refractive index root 2. Yes, what is the angle of incident for minimum angle of deviation? Yes, number 8 हेरौँ। ओके, भनेपछि क्यापिटल ए भइहाल्यो 60 degree. Yes, refractive index mu is equal to root 2. What is the angle of incidence? Okay, I is equal to what? Condition के छ त मिनिमम डेभिएसनको कन्डिसन छ। Okay, minimum angle of deviation. Yes, okay, minimum angle of डेभिएसनको केसमा चाहिँ के हुन्छ त हामीलाई थाहा छ A is equal to that R plus R. Okay, R1 plus R2 दुइटै इक्वल भइहाल्छ भने R1 is equal to R2 is equal to R, so R plus R is equal to 2R। Yes, भनेपछि R is equal to कति हुने भयो त 60 degree by 2, yes, 30 degree हुने भयो। यो निस्क्यो। अब एंगल अफ रिफ्र्याक्सन थाहा भयो हामीलाई। अब हामीले निकाल्नु पर्ने के हो त angle of incidence. Mu given छ। यस, त mu is equal to sine I by sine R. हेर्नु, sine R. Okay, sine I we have to find. Yes, यो आर भनेको चाहिँ साइन 30 डिग्री भयो। यस, भनेपछि म्यु रुट 2 गिभेन छ। अब sine I upon sine 30 degree 1 upon 2। Yes, अब यसलाई मल्टिप्लाई गरौँ, के हुन्छ त? Okay, sine I is equal to 2, okay, root 2 into 1 by 2 S भने यो is equal to 1 upon root 2 भयो एस। भनेपछि this is sine 45 degree, yes. Therefore I is equal to 45 degree, yes. Then which choice is correct? This number C is correct, yes. Okay, यसरी हामी that is the question number 5 देखि क्वेसन नम्बर 8 सम्म गऱ्यौँ and I hope that these all are beneficial to you, yes. Thank you very much.